यदि वैदेशिक रोजगारलाई त्यागेर म आफ्नै देशमा केही गर्छु भन्ने युवा साथीहरू हुनुभयो भने उहाँलाई दुइटै फ्री, दुइटै दिन्छु म। सुरुवात मैले जम्मा 5वटा भैँसीबाट गरेको, 180 मुरी धान उत्पादन गरेको हो। 90 भाडा माथि छ।
90 लाख मासिक 2 लाखको हाराहारीमा तपाईँको आम्दानी देखिन्छ अहिले।
हजुर, देखिन्छ। पासपोर्ट मिल्काएर भनौँ न कृषि पेसामा लागेको छु। मेरो देखेर उहाँहरू पनि फर्किन खोज्दै हुनुहुन्छ अहिले।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 14 कैलाश टोलमा आइपुगेको छु र यो स्थानमा विगत 6 वर्षदेखि गाई पालन, यसैगरी भैँसी पालन र तरकारीको खेती गर्दै आउनुभएको यहाँका एक उदाहरणीय कृषक हुनुहुन्छ मिलन अधिकारी। उहाँसँग कुराकानी गर्नको लागि उपस्थित भएको छु। उहाँ पहिले वैदेशिक रोजगारीमा पनि जानुभएको रहेछ। वैदेशिक रोजगारीबाट फर्केपछि उहाँले यो ठाउँमा बसेर अहिले कृषि तथा पशुपालनमा आफ्ना दिनहरू बिताइरहनु भएको छ र उहाँको समग्र अनुभव कस्तो छ आजको यो कार्यक्रममा हामी सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम आराम। मेरो पुरानो घर मादी 6 तप्राङ। गत 6 वर्षदेखि वैदेशिक रोजगारलाई त्यागेर पासपोर्ट मिल्काएर भनौँ न कृषि पेसामा लागेको छु।
पासपोर्ट फ्याँकिदिनु भयो?
पासपोर्ट फ्याँकेर
डेट सकिएर फाल्नुभयो कि साँच्चीकै फाल्नुभयो?
नै थियो, 4 वर्ष अझै थियो र आफ्नै देशमा केही गरौँ, कति अर्काको माटोमा गएर जान परिवार छोडेर एक्लै एक्लै बस्नुभन्दा आफ्नो देशमा नै केही गरौँ भनेर 6 वर्षदेखि लागि परेको छु।
कुन कुन देशमा जानुभएको थियो तपाईँ?
म पहिला इराक गएँ 4 वर्ष, अनि फेरि फर्केँ, अनि विवाह गरिसके पछाडि फेरि 5 वर्ष फेरि मलेसिया बसेँ। कमाइ त ठिकै थियो र पनि आफ्नै देशमा केही गरौँ, कति अर्काको देशमा मात्रै गुलामी गर्नु, गरे आफ्नै देशमा पनि हुन्छ भन्ने हेतुले वहीँदेखि नै प्लानिङ बनाएर एउटा हुन त यो पुर्ख्यौली पेसा पनि हो हाम्रो, पाखा रेखामै हुर्केको मान्छे हामी, गाईबस्तु खेतीपातीसँग एकदमै नजिक भएको कारणले यही पेसालाई नै रोज्न पुगेँ मैले।
वैदेशिक बसाइ चाहिँ समग्रमा कतिको फलदायी भयो?
राम्रै भयो, राम्रै थियो। पछि पनि मसँगै बसेका साथीहरूले पनि आउनुपर्छ भन्दै हुनुहुन्थ्यो र पनि अहिले चाहिँ मैले उहाँहरूलाई नै मेरो देखेर उहाँहरू पनि फर्किन खोज्दै हुनुहुन्छ अहिले।
विदेशबाट फर्केपछि चाहिँ तपाईँ कृषि तथा पशुपालनमा कसरी लाग्नुभयो?
म विदेशमा बस्दा बस्दै पनि मैले धेरै युट्युब च्यानलहरू, अनि हुन त यो मेरो पुर्ख्यौली पेसा पनि हो, मेरो बाउ बाजेदेखि नै खेतीपाती प्लस पशुमा आत्मनिर्भर गर्दै आउनुभएको र मैले पनि बिस्तारै सोच्दै गएँ अब यही पेसामा चाहिँ म अलिकति उहाँहरूले पहिला डोको बक्खु बोकेर लेकतिर बस्नुहुन्थ्यो, अब म भने सहर पस्छु भनेर उहाँहरूभन्दा फरक बाटो सहर पस्ने प्लानिङ मैले वहीँदेखि नै विदेशबाट नै बनाएको थिएँ। त्यहाँको चर्को घाम अनि एउटा जागिर र व्यवसायमा फरक हुन्छ भनेर मलाई एकजना चाइनिज मेरो फोरमेन हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो मान्छेले रोज्ने भनेको जागिर होइन, व्यवसाय हो। तिमीहरूको ठाउँमा त्यति राम्रो चाहिँ के अरे कृषिमा लाग्यो भने यति राम्रो हुन्छ भनेर उहाँले पनि सल्लाह दिनुभएको थियो। अनि त्यस पछाडि म पोखरा आइसकेपछि मेरो आदरणीय अङ्कल हुनुहुन्छ नरेन्द्र मान श्रेष्ठ, उहाँले कृषि पेसामा लाग बाबु भनेर उहाँले पनि एकदमै प्रेरणा दिनुभयो र यसमा लागि परेको।
सुरुवात केबाट भयो?
सुरुवात मैले जम्मा 5वटा भैँसीबाट गरेको। एकदम नाङ्गो चौर थियो यहाँ। मभन्दा अगाडि दुईजना दाईहरू ले सञ्चालन गर्दै आउनुभएको थियो, उहाँहरूले तरकारी मात्रै गर्नुभएको थियो। अनि उहाँहरूसँगै जोडिएर मैले 5वटा भैँसीबाट सुरुवात गरेको।
अहिले चाहिँ समग्रमा के के गर्नुभएको छ कृषि तथा पशुपालनमा?
अहिले समग्रमा मसँग भैँसी, गाई, अनि टनेलहरू पनि छ 8-10 वटा। अनि यहाँ मात्रै नभइकन मेरो गाउँमा प्रत्येक एक घर दुईवटा पाडीको दरले मेरो गाउँमा झन्डै 15-20 घर धुरीलाई मैले पाडीहरू पाल्न दिएको छु।
पाल्न दिनुभएको छ।
त्यहाँ चाहिँ त्यो पाडीहरू यदि दुईवटा दिन्छु, एउटा मऱ्यो भने फेरि थपिदिन्छु, मरेको मेरो बाँचेको उहाँहरूको भनेर हामी अलिकति यो पशुपालनमा लागे पनि अलिकति आफूमा आत्मनिर्भर भइएन। खालि इन्डियाबाट कसरी भैँसी आउँछ भन्ने, भैँसी मन्डीमा जाने कुर्ने, आफूसँग भएको पाडीहरूलाई आफ्नो उत्पादनलाई चाहिँ सानैमा मास दिने गर्नुहुन्छ प्राय फर्मको साथीहरूले। र म भने थोरै पृथक तरिकाबाट अगाडि बढौँ, आफैले उत्पादन गरौँ र आफू आत्मनिर्भर बनाउँ भन्ने सोचले मैले हरेक वर्ष 2टा, 4वटा, 5वटा पाडीहरू गाउँ पठाउँछु। मसँग भएन भने पनि साथीहरूसँगबाट लिएर भने पनि पठाउँछु। अहिले चाहिँ वास्तवमै भन्दाखेरि एउटा मेरो हिसाबले निर्वाहमुखी मात्रै छु। यदि मेरो गाउँमा पठाएको पाडीहरू भोलि 50वटा पाडीमा 25वटा पाडी ब्याउनी भएर आयो भने त मैले इन्डियाको कसैको भर पर्नु परेन नि त। मधेसबाट कहिले भैँसी आउला र ठेक्कामा दुध पुर्याउला भन्नु परेन। त्यस कारणले मैले विशेष गरी पाडीहरू आफ्नो गाउँको साथीहरूलाई पनि के अरे नसल परिवर्तन भयो, गाउँमा बस्ने गाउँ छोड्नै नसक्ने कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि लोकल भैँसीको जम्मा 2 लिटर आउँछ भने यो त नसल सुधार भएपछि त 5-10 लिटर आउँछ। उहाँहरूको पनि आर्थिक स्थिति चाहिँ सुध्रिने भयो, नसल सुधार हुने भयो। र मलाई पनि म निर्वाहमुखी पेसाबाट व्यावसायिक रूपमा ढल्किन पाउने भएँ।
एक घरलाई दुईवटा दिनुहुन्छ, एउटा उहाँको एउटा तपाईँको,
एक घरलाई दुईवटा। यदि वैदेशिक रोजगारलाई त्यागेर म आफ्नै देशमा केही गर्छु भन्ने युवा साथीहरू हुनुभयो भने उहाँलाई दुइटै फ्री, दुइटै दिन्छु म, सित्तैमा दिन्छु।
सित्तैमा दिने।
किनकि आफ्नै देशमा केही गर्छन्, आफ्नै जान परिवारसँगै बसेर केही गर्न सक्छन् नि त।
अहिले यो कार्यक्रम हेर्दै गर्दा कसैले मलाई दुईवटा पाडापाडी चाहियो भनेर तपाईँलाई माग्यो भने दिनुहुन्छ त विदेशबाट फर्केकाहरूलाई?
गर्नु पर्यो, गर्ने एकदम दुईटा पाडा मात्रै पालेर बस्छु भनेर होइन, गर्ने सोचका साथ आउनु पर्यो, गरेर देखाउनु पर्यो, दिन्छु म।
त्यो चाहिँ सत्य कुरा बोल्नुभयो।
सत्य कुरा, वैदेशिक रोजगारलाई त्यागेर आफ्नै देशमा केही गर्छु भनेर आउनु पर्यो र आफै खटिनु पर्यो। एकदम मनदेखि म यो पेसामा लाग्छु भनेर यसैलाई नै सबै चिज सम्झेर दिन रात नभनिकन खट्नु पर्यो। जसरी हामी विदेशमा खटिन्छ,
कतिजनालाई दिन सक्नुहुन्छ त त्यसरी? एकजनालाई, दुईजनालाई, तिनजनालाई, 50जनालाई?
अब धेरैलाई त सकिन्न, वर्षमा 2 जनालाई दिन सकिन्छ।
यो चाहिँ घोषणा गर्नुभयो।
घोषणा मेरो, वर्षमा 2 जनालाई दिन सक्छु।
ल यो पनि
आफ्नै देशमा केही गर्छु जान परिवारसँग भनेर वैदेशिक रोजगारलाई त्यागेर जान परिवारसँग यही व्यवसाय गरेर बस्छु भन्नेलाई दिन सक्छु म।
पाडा दिनुहुन्छ कि पाडी दिनुहुन्छ?
पाडी पाडी
पाडी दिनुहुन्छ। साँच्चीकै तपाईँ विदेशबाट फर्केर आएकै भएर होला यो दया माया पलाएको पनि होइन?
हो हजुर,
नहुनेलाई दिने हो, हुनेलाई त दिन परेन होइन?
होइन।
अनि तपाईँसँग अहिले भएका यी भैँसीहरू चाहिँ कुन जातका छन्?
यी मसँग मुर्रा छन्। मुर्रा मध्ये पनि 2-3 वटा निली राबी छ, अनि यो मुर्रा क्रस छन्, अनि प्योर मुर्रा पनि छन्।
गाईमा चाहिँ?
गाईमा मसँग अमेरिकन होलिस्टेन छ एउटा, अनि होलिस्टेन गाईहरू छन् अरू।
गाई भैँसी पाडापाडी गरेर जम्मा कति छ?
मेरो यहाँ मात्रै 25-30 वटा छन्, अनि गाउँमा अरूलाई दिएको आफ्नो व्यक्तिगत गर्दाखेरि झन्डै त्यही 25-30 वटै छन्
गाउँमा मात्रै?
गाउँमा मात्रै।
सबै जोड्दा एराउन्ड 40-50, 50 प्लस होइन भयो।
50वटा माथि छ। हजुर।
तरकारीमा चाहिँ के के गर्नुहुन्छ?
तरकारीमा मैले काँक्रा, बोडी, सिमी, टमाटर, साग सिजन लेभल
सिजनेबल।
यो पशुको लागि सकेसम्म आफैले उत्पादन गरेको पराल खुवाऊँ भन्ने हिसाबले 40 रोपनीबाट माथि धान पनि रोप्छु, धान लगाउँछु।
धान पनि लगाउनुहुन्छ यहीँ कि अन्तै?
यही ठाउँमा हो।
ए
यो वर्ष मात्र मैले 180 मुरी धान उत्पादन गरेको हुँ यहीँ, र पराल थोरै मात्रामा मैले मधेसबाट मगाएँ, नत्र भने मेरै पराल अझै पनि 2 टाउवा बाँकी छ। अनि घाँस प्रशस्त छ।
तपाईँको यो फार्म चाहिँ जम्मा कति रोपनीमा फैलिएको छ त?
यो धन्नै 60 को हाराहारी छ।
60 रोपनीमा छ।
45 रोपनी लिजमा छ हाम्रो, अनि अरू मैले भाडामा लिएर कुनै चाहिँ ठेक्कामा लिएर धन्नै 60 को हाराहारी छ।
को को मिलेर गरिरहनु भएको छ यो व्यवसाय?
यो भैँसी र तरकारी म आफू एक्लै गरेँ।
कुन राम्रो, कृषिपट्टि राम्रो कि पशुपालनपट्टि राम्रो?
दुवैलाई सँगै लाँदा राम्रो,
एउटा मात्रै गर्दा राम्रो छैन?
एउटा मात्रै गर्दाखेरि छैन, वेस्टेज। तपाईँको तरकारी मात्रै गरौँ भने हामीले अन्य युरिया, डिएपी यी इत्यादि ल्याउनु पर्यो। अनि पशु मात्रै गरौँ भने आफ्नो त्यो पशुको गोबर पिसाब त खेर गयो।
खेर गयो।
यो दुवैलाई सँगै लानुपर्छ।
अनि यो गाई भैँसीको लागि आहारको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ अहिले?
आहारको व्यवस्थापन अहिले
पराल त तपाईँ आफै उत्पादन गर्छु भन्नुभयो।
पराल पनि गर्छु, मकै पनि मेरो आफ्नै झन्डै 6 महिनालाई पुग्ने हुन्छ, त्यसमा गहुँ छ, गहुँ पनि हुन्छ। अनि अपुगलाई चाहिँ मैले चोकर दाना केही मात्रामा लिएर गरिराखेको छु।
गर्नुहुन्छ। गाई भैँसीको यो स्वास्थ्यका लागि चाहिँ के के गर्नुहुन्छ?
स्वास्थ्यका लागि अहिले पछिल्लो समयमा पोखरा महानगरपालिकाले एकदमै राम्रो गरेको छ। यो जुन गाई भैँसीको लागि 3-3 महिनामा खुवाउनु पर्ने माटे जुकाको दबाई चाहिँ निःशुल्क प्रदान गर्नुभएको छ। साथै पशु चिकित्सकहरू एकदमै सक्रिय हुनुहुन्छ। यो जुन म बसेको एरिया भनौँ न, यो ठाउँमा चाहिँ 13, 14, 15 यो ठाउँमा एकदमै सक्रिय हुनुहुन्छ। 2 मिनटभित्र यदि पशु बिरामी भएको खण्डमा 2 मिनटभित्र उहाँहरू यहाँ उपस्थित भइदिनुहुन्छ। राम्रो छ यो पाटो, राज्यले एकदमै राम्रो गरेको छ पशुको लागि।
खोपहरू नियमित लगाउनुहुन्छ?
खोपहरू नियमित छ,
भनेपछि प्राविधिकबाट भरपुर सहयोग छ तपाईँहरूलाई।
प्राविधिकबाट भरपुर सहयोग छ।
अहिले दैनिक दुधको उत्पादन चाहिँ कति छ गाई र भैँसीको गरेर?
गाई र भैँसीको गरेर 100बाट माथि छ,
100बाट माथि छ। गाईको मात्रै कति, भैँसीको मात्रै कति?
गाईको 40-42 त्यस्तै हुन्छ भने भैँसी 60बाट माथि छ।
अनि बजारीकरण कसरी गर्दै हुनुहुन्छ?
बजारी चाहिँ स्थानीय बजारमा पुर्याउन नै धौधौर छ, त्यति माग छ
त्यति माग छ? बढी माग के को छ, गाईको कि भैँसीको?
भैँसीको।
भैँसीको।
हजुर,
मूल्य कति?
मूल्य 140 लिटरको प्रति लिटर भैँसीको, गाईको 100।
कुनको? 100।
हजुर,
भनेपछि उत्पादन गर्न सक्ने हो भने पोखरामा भरपुर माग छ।
भरपुर छ। ट्याङ्करको ट्याङ्कर दुध आएको छ इन्डियाबाट,
तर
दुधै पुगेको छैन यहाँ त, दुध उत्पादनै गर्न सकिएको छैन हामीले, त्यति माग छ।
त्यति राम्रो माग छ है।
हजुर,
यति धेरै माग रहेछ, यसलाई सङ्ख्या अझै बढाउन सक्ने सम्भावना के छ?
मैले भने नि यो चाहिँ मेरो निर्वाहमुखी हो। अबको केही वर्षमा मैले व्यावसायिक रूपमा, पूर्ण रूपमा व्यावसायिक रूपमा चाहिँ मैले पाल्दैछु।
पूर्ण व्यावसायिक, पूर्ण रूपमा व्यावसायिक रूपमा। यो दुधजन्य पदार्थहरू जस्तो यो तपाईँको दही, घिउ, पनिरहरू पनि उत्पादन गर्नुहुन्छ कि मात्रै दुध हो?
हजुर, गर्छु, मैले गर्छु
गर्नुहुन्छ? कति दुधको बनाउनुहुन्छ त्यो चाहिँ?
माग अनुसार। यदि हजुर अर्डर आयो भने तयार हुन्छ, गर्दिनँ।
अर्डर चाहिँ आउनु पर्यो, अर्डर बिना गर्नुहुन्न? यो व्यवसायको लागि तपाईँले कति लगानी गर्नुभएको छ अहिलेसम्म?
मैले त जिरोबाटै सुरु गरेको भन्नुपर्छ यो व्यवसायमा। जिरोबाट नै सुरु गरेको। राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू जुन यो स्वास्थ्य बाहेक, पशुको स्वास्थ्य बाहेक अन्य रूपमा कुनै सेवा सुविधा लिएको पनि छैन र अन्य अरूको भर परेर पनि मैले गरिनँ र एकदम जिरोबाट नै सुरु गरेको मैले।
त्यो 5वटा भैँसीलाई कति परेको थियो?
5वटा भैँसीलाई त्यति बेला मैले 1.10 को
1,10,000को दरले?
1,10,000को दरले ल्याएको।
भनेपछि लगानी तपाईँको 50 थियो, 5,50,000।
सुरुवाती त्यो थियो मेरो।
5,50,000बाट सुरु गर्दाखेरि आज यो लेभलसम्म त्यही व्यवसायले ल्याइ पुऱ्याएको हो नि तपाईँलाई, होइन?
हजुर, त्यही व्यवसायले ल्यायो। हजुर,
मासिक आम्दानी चाहिँ के कति हुन्छ अहिले सबै गर्दा, तरकारी पशुपालन?
मासिक खर्च नकटाइकन चाहिँ धन्नै 3-4 को हाराहारी पुग्छ खर्च नकटाई।
3-4 लाख खर्च कटाएर चाहिँ
अब त्यसमा खर्च भनेको सिजन लेभल निस्किन्छ। अब खेतबारीमा काम गर्ने बेलामा चाहिँ जान्छ, अनि कुनै बेला पशुहरू बिरामी हुन्छन् त्यसमा जान्छ, कुनै बेला यो ड्राई सिजनमा अलिकति यो परालहरूमा जान्छ।
एभरेजमा भनौँ न,
एभरेजमा निस्किन्छ धन्नै 2 देखि माथि जान्छ
मासिक 2 लाखको हाराहारीमा तपाईँको आम्दानी देखिन्छ अहिले।
देखिन्छ।
विदेशमा कति हुन्थ्यो?
विदेशमा माथिल्लो भनेको त्यही 70-80 हो गल्फमा।
त्यसको डबल तेब्बरै भएको छ यहाँ होइन अहिले।
हजुर यति।
अहिलेसम्मको सबै लगानी चाहिँ कति पुग्यो जम्मा जम्मी? सुरु त 5 लाखको भयो, 5,50,000को होइन,
अहिले त पुग्यो धन्नै माथिको तलको सबै हेर्ने हो भने 90 भाडा माथि छ।
90 लाख।
हजुर
त्यो रिकभर भयो?
जति यहाँ उत्पादन हुन्छ त्यो नै पोखेको हो मैले यहाँ।
ए, आम्दानी गर्दै यहीँ लगानी गर्दै भनेपछि कहिलेबाट चाहिँ यो सबै खर्च उठाएर नाफामा गइन्छ होला?
यहीँ लगानी गर्दै जति आउँछ त्यति पोख्दै जाने। अझै लाग्छ होला, 5वटा वर्ष लाग्छ।
हुन त यो अहिले जति छ त्यो पनि तपाईँको सम्पत्ति आम्दानी नै देखिन्छ होइन, तथापि अब यो सम्पूर्ण कुराहरू व्यवस्थापन भइसकेपछि ठ्याक्कै बचतमै जाने खालको वातावरण चाहिँ अब 5 वर्ष लाग्छ।
ओ हजुर 5 वर्ष
फाइदा र घाटाको समग्र अवस्था अब अहिले ठ्याक्कै भन्नै सकिएन। त्यसपछि आम्दानी भइराखेको छ, यसैमा लगानी भइराखेको छ होइन।
भन्न सक्ने स्थिति। हजुर अनि हामी चाहिँ प्राय चाहिँ परिवार नै खटेका छौँ। बुवा हुनुहुन्छ, बहिनीहरू छन्, अनि मिसेस। हामी सबै समयअनुसार बिहान 2 बजेदेखि नै खट्छौँ। 2 बजेदेखि नै उठेर यो पेसामा खट्न चाहिँ पर्छ। आज निन्द्रा लाग्यो, आज साथीको बर्थडे, आज साथीको बिहे, आज पल्लो गाउँमा चाहिँ रमाइलो छ, आज घुम्न जाम, त्यो कहिल्यै यदि त्यस्तो भन्ने हो भने यो व्यवसायमै नलाग्दा हुन्छ।
घुम्न जाने होइन, चलेको चलै गर्न सक्नु पर्यो।
निरन्तरता दिन सक्नु पर्यो यो पेसामा। म यता जान्छु उता जान्छु त्यो केही छैन, निरन्तरता एकदम दिन सक्यो भने छ।
5,50,000बाट सुरु गरिसकेपछि त्यहीँबाट आम्दानी भयो, यहीँ लगानी गर्दै जाने भयो, आज 90 लाखको हाराहारीमा तपाईँको पुग्यो होइन। यसमा बिचमा कतै बैङ्कहरूबाट लोनहरू पनि लियो, साथीभाइसँग कतै सरसापट्टि पनि लियो कि
छैन छैन, मैले दिए छैन,
6 वर्षमा 90 लाखको लगानी गरायो तपाईँलाई यही व्यवसायले 5,50,000ले।
गराएँ यही व्यवसायले। हजुर
भनेपछि त तपाईँ एक सफल कृषक भइसक्नु भएको छ नि।
अब यसमा कस्तो भने पारिवारिक रूपमा चाहिँ एकदम सहयोग पाएको छु अनि एकदमै सहज भएको छ।
समग्रमा गाई भैँसी पालन र तरकारी खेती गर्दै गर्दाखेरिका मुख्य समस्याहरू, चुनौतीहरू चाहिँ के के पाउनुभयो?
अनुदानका कार्यक्रमहरू आउँछन्, यो अनुदानका कार्यक्रमहरू नै यो पशुको लागि चाहिँ यसलाई चाहिँ राज्यले क्यान्सल गरिदियोस् भन्छु क्या म त, स्वास्थ्य बाहेक। यदि राज्यले किसानलाई अनुदानै दिने हो भने चोक्कर अनुदान दिनु पऱ्यो क्या। कति पशु छन्, किसानले कति पशु पालेका छन्, त्यसको आधारमा यदि राज्यले चोक्कर दाना चोकर अनुदान दियो भने कृषकहरू राम्रोसँग टिक्न सक्ने अवस्था हुन्छ। र राज्यले खासै साना मझौला किसानहरूलाई त्यति अन्य विषयमा जस्तै ट्रसहरू भयो अनि भकारो सुधार भयो, अब विस्तार भयो, यी इत्यादिमा चाहिँ राज्यले त्यति हेरेको छैन।
तपाईँलाई त्यस्तो लागेको छ?
अब हुन त यो पेसामा कस्तो छ भने अब उही घाँसै बोक्ने दुधै बोक्नेपट्टि हामी लागि, अब झोला बोक्नपट्टि हामी लागिएको छैन। झोला नबोकेपछि राज्यबाट पाइन्छ भन्ने आश एकदमै निम्न छ,
झोला बोक्ने अभियानै चलेको छ अहिले त, बोकिदिँदा हुँदैन,
सकिँदैन।
सकिँदैन।
त्यो झोला बोकेर 2 दिन चाहिँ हिँडेर 3 दिनपछि त फेरि आफ्नैमा खटिनुपर्छ। झोला बोकेर आत्मसन्तुष्टि मिल्दैन। बरु घाँसै बोक्ने, दुधै बोक्ने, गोबरै सोर्ने, यसमा एकदम आनन्द छ।
भविष्यमा यो व्यवसायलाई अब कसरी विस्तार गर्ने सोच बनाउनु भएको छ?
मैले त सुरुवाती दिनबाट नै अब 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला भनेर यसको मेरो सुरुदेखिकै अभियान भनेको पाडी हुर्काउने अभियान हो। पाडी हुर्काउने,
पाडीमा राम्रो छ?
पाडी हुर्काएँ भने मैले 5 वर्षमा 50वटा पाडी हुर्काएँ भने त मैले अहिले 15-20वटा दुहुँदै गर्दा 5 वर्षपछि त मैले 50वटा दुहुन पाउँछु नि त। अनि पो बल्ल मेरो व्यवसाय हुन्छ। अहिले त निर्वाहमुखीमै चलिरहेको छु। 100-150 लिटर दुध भनेको चाहिँ धन्नै मेरो हिसाबमा निर्वाहमुखीमै जान्छ।
सिजनमा त तपाईँको अलि धेरै हुन्छ होला नि दुध होइन?
सिजनमा त हुन्छ।
अहिले चाहिँ यो लेभलमा
अहिले अब यो ड्राई सिजन भयो, अब सिजन चल्दैछ बिस्तारै, अब एक दुई भ्याउँदैछन् बिस्तारै बिस्तारै, साउन भदौ असोजसम्म चाहिँ सबै भ्याउँदाखेरि त उत्पादन धेरै हुन्छ।
अनि तरकारीको बजार के छ?
तरकारीको पनि राम्रै छ, उत्पादन गर्न सके लौ गएन भन्ने छैन,
आम्दानी तरकारी र पशुपालनमा कुनको बढी?
पशुमै हुन्छ।
पशुमै बढी छ है। हुन्छ, अब हामी लगभग अन्त्यतिर छौँ।
अब हजुर,
तपाईँको जसरी नै विदेशबाट फर्केर होस् अथवा नेपालमै बसेका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले कृषि तथा पशुपालनमा लाग्ने सोच बनाउनु भएको छ भने उहाँहरूलाई चाहिँ निर्वाहमुखी तरिकाले लाग्दा कसरी लाग्ने र व्यावसायिक रूपमा लाग्दाखेरि चाहिँ कसरी लाग्ने भन्ने सन्देश दिनुहुन्छ अन्तिममा?
व्यावसायिक रूपमा लाग्नको लागि जो जराबाट चाहिँ सङ्घर्ष गर्दै आउँदैन त्यसले व्यावसायिक रूपमा 1 करोड लगानी गरेर व्यवसाय गर्छु भन्नेहरू यो यही पोखरामा पनि धेरै फर्महरू उठिसके।
टाँटपल्टी
यदि व्यवसाय गर्ने नै हो भने जराबाट, जिरोबाट, जिरो लेभलबाट सङ्घर्ष गर्दै आउनु पर्यो।
निर्वाहमुखी तपाईँको जसरी निर्वाहमुखी तरिकाले होइन।
त्यो मान्छे निर्वाहमुखी तरिकाले चाहिँ गर्न सक्नु पर्यो र एक दिन चाहिँ व्यावसायिक किसान बन्न सकिन्छ।
अब तपाईँ लगभग सफल भइसक्नु भएको छ, व्यवसायी उन्मुख पनि हुँदै हुनुहुन्छ होइन?
आफूले आफूलाई अझै पनि म कच्चा छु भन्ने लाग्छ,
6 वर्षमा अझै कच्चै छु भन्ने लाग्छ।
अझै कच्चा छु भन्ने, मैले सिक्न धेरै छ।
के के सिक्न बाँकी छ?
अब समयअनुसारको माग, बजार, अब हरेक यही क्षेत्रमा पनि हरेक पाइला पाइलामा बिचौलियाहरू छन्, तिनीहरूसँग बस्ने तरिका, विविध चिजहरू सिक्न बाँकी नै छ।
गर्दै जाँदा अनुभवले सिकाउँदै लगेको छ होइन?
हजुर,
अझै तपाईँ पोख्त हुँदै जानुभएको छ।
अझै पूर्ण रूपमा पुख्त भइसकेको छैन, म सिक्दैछु, केही वर्ष लाग्छ अझै।
अब केही वर्ष लाग्छ,
अरूको हेरेर होइन, एकदम यही पेसा गर्छु भन्ने हो भने मनदेखि निस्किनु पर्यो र रात दिन नभनिकन कुनै बिहे, कुनै भोज, कुनै पार्टी यी इत्यादिदेखि एकदम नितान्त रूपले दकचित्त भएर लाग्न सक्ने हो भने यसमा पनि छ है, आफ्नै देशमा छ, अवसर छ, देश छोड्नु पर्दैन।
अवसर छ, देश छोड्नु पर्दैन, सबैलाई स्वागत छ भन्नुहुन्छ त्यसो भए कृषि क्षेत्रमा।
सबैलाई एकदम यो पेसामा मनदेखि गर्नुहुन्छ भने देशमा केही छ, राज्यले आज हेरेन भने पनि भोलि एक दिन यहाँको अवस्था परिवर्तन हुनेछ र पक्कै पनि किसानहरूको मागहरू, किसानहरूको मेहनतको एक दिन कदर हुनेछ र राज्यले नहेरे तापनि आफ्नो परिवारलाई निर्वाहमुखी बनाउन यो पेसाबाट सकिन्छ।
हस्, समय दिनुभयो, अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
ल, धन्यवाद।
नमस्ते।
नमस्ते।